भयो। सिस्नु चाहिँ यहाँ ढुक्कु ढुक्कु छ। आपाले हिजै यो चट्ट जोगाएर राख्नुभएको रहेछ। लगायत पिठो चाहिँ यसरी हालेर मस्काउनु पर्छ है त, चट्ट पारेर।
त्यहाँ पनि लगाइदिनु शिल्पा
अचार घोल्ने यसरी यसरी। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले बिहानको 9 बजीबाट स्टार्ट गरिरहेको छु र आज चाहिँ हामी गाउँघरमा पाउने अर्ग्यानिक सिस्नु भात पकाएर खाँदैछौँ गाइस है। सिस्नु एकदमै हाम्रोतिर अहिले प्रशस्तै मात्रामा पाउँछ, घरिया सिस्नु र मकैको पिठो हालेको भात बनाएर खाँदैछु। त्यही पनि आज चाहिँ सिस्नु आपाले बनाउनुहुन्छ। सो आपाले बनाएको सिस्नु धेरैमा खाँदैछु, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने। छोरी यहीँ हुनुहुन्छ, हाई गरिदिनुहोस् ल। के हो बिहान बिहान म खानु, तिमी खाने? मम्मीलाई देऊ नि त, मम्मीले खोल्छ, म त सक्दिनँ, मम्मीले खोलिदिन्छ। जाऊ खैलो। ल गाइस त्यही हो है त। आजको भ्यूहरू यस्तो राम्रो देखेको छ यतातिर सबै। हजुर ल अब आपा र म चाहिँ माथि सिस्नु टिप्नु जान्छौँ। निस्माले चाहिँ यहाँ जुठो भाँडाहरू यता त्यता गर्दै गर्छ। चट्ट सिस्नु टिपेर ल्याएपछि आपा किलाउनुहुन्छ, निस्माले चाहिँ चामल चट्ट किलाएर भात बसाउनु पर्ने हुन्छ है त। भ्यूहरू राम्रो खुलिरहेको छ आज। ल हेर्नु होला है त अब के कस्तो हुन्छ चट्ट पारेर। ल गाइस निस्मा चाहिँ यहाँ छ, छोरीलाई भात खुवाउँदैछ। ल आपा निस्किसकेको छ है त सिस्नु टिप्नु जानुलाई। आज चाहिँ आपाले टिपेर बनाएर चट्ट खाने हो नि त, हामी बाहिरतिर लाग्छौँ
ल भयो यसो यसो अरे।
कोही माथि झन्
ल जाऊ है, छोरी नखाने अरे।
है त। गाइस हामी सिस्नु टिप्नु लाग्यो माथि। तोरी पनि फुलिसकेको छ। ल बारी पनि आइसक्यौँ है त हामी चाहिँ।
सिस्नु
सिस्नु चाहिँ यहाँ ढुक्कु ढुक्कु छ। आपाले हिजै यो चट्ट जोगाएर राख्नुभएको रहेछ।
यो पहाडको यो सबैभन्दा भिटामिन यो सिस्नु।
ल गाइस हामी घर पनि आइसक्यौँ। म चाहिँ आपा पनि आउँदैछ।
अबुई
त्यही बस है एकछिन।
के गरे
यता आऊ छोरी।
यता इलेक्ट्रिक कहाँ गयो?
हिजो तलबाट ल्याएको। गोलचोल कता गयो? प्लास्टिकले चेप्नुहुन्छ होला। आहा, निकै ल्याएको छ नि सिस्नो। थोरै गाउँ घर।
लगाइ सिस्नु चाहिँ टिपेर ल्याइसक्यौँ हामीले। हिजो पनि निस्माले गाउँबाट पनि ल्याएको थियो, तल डुक्कु डुक्कु देखेछ र।
तपाईँले हानिदिएको होइन त? आम्मामा, बिस्तारो बिस्तारो छिर नानी।
सिस्नु त सबै केलाउँदा धेरै हुन्छ के अरे है।
सबै।
ल गाइस, चट्टसँगले हामीले चाहिँ सिस्नु पनि एक डोका ल्याएको छौँ ल्याउनु चाहिँ, तर सबै चाहिँ हामी केलाउँदैन। ढुक्कु ढुक्कु छ सिस्नु पनि।
ल्याउ ल्याउ।
केले हो फुल
लिएर आयो नि फेरि।
अब भन्न फेरि सबै बटुकोहरू ल्याउँछ। गुन्द्री चाहिँ कहाँ छ अनि? गुन्द्री हिजो मैले यहाँ सुकाइदिएको।
आँगनमा आज। ल ल
उसको स्थानै यहाँ हो नि, आँगनतिर खेल्छ त।
लगाइ चाहिँ हामी चामल पनि यहीँ छिन्किन्छौँ है, बाहिरै चट्ट पारेर। मूर्ति चिउरा पूजा। यहाँनिर चाहिँ हाम्रो मकैको चामल छ। अनि छोरी
पिठो केलाउनु त पर्यो होला नि त मोमो पकाउनु भए कि। निस्किँदैन है। खै।
कहाँ अहिले दिएको
छैन, बाल्टीमाथि छ।
कुरा खेद
त्यो प्लास्टिक चाहिँ मलाई दिई छोडिदिनु है फेरि। प्लास्टिक। कहाँ हुन्छ त्यो चामल पाक्नै पो चाहिन्छ त।
र थोरै चामल केलाउँछ निस्माले भरे भोलिलाई। पिठो पनि ठिक पारेको छु। यो चाहिँ चट्टसँगले हाम्रो उमा हाल्नुलाई त, भातमा र सिस्नुमा हाल्नुलाई। लगाइ चाहिँ हाम्रो फेरि करेला टिप्न आउनुभएको अरे उसको तरकारीको लागि। भेट्यौ त? छ त? कहाँ छ?
टिप न अनि सकेन टिप्नु सकेन, यसरी म टिप्दिउँ। ल ए थाहा ल त्यसो त ल छोरीले सब्जी पनि टिपिसक्यो है छोरीको लागि यो चाहिँ। ल गाइस हामी यहाँ भात चलाउँदैछौँ, पुग्छ।
त्यति बेला पुग्दैन भाँडामा अट्दैन होला।
भ्यान्टा बसाउनु पर्ने औ के हौ,
ओइ मिल्कु
यसरी लाउनु भनेको
पिठो हाल्ने बेला भयो।
पाकेको छैन भने हुन्छ नि एकछिन।
खाएको रहेछ। मजाले नाम टिप।
क ख पर क ख मामको टिप्ने कति छ, कति हजार हो मामको?
भ्यान्टा बसाउनु पऱ्यो। पहिलेको बुढाबुढीले पकाएको मिठो हुन्छ नि त।
ल गाइस अब हामी पिठो मस्काउनु लाग्यौँ है, च्याट्ट पारेर। ल ल ल ल गाइस पिठो चाहिँ यसरी हालेर मस्काउनु पर्छ है त, च्याट्ट पारेर। पिराउ के पर्थ्यो त्यो कुराहरू यता चारो दिएको, चारो खाँदैछ।
हुन्छ आपा। ए
अब यहाँ हाम्रो चाहिँ सिस्नो पकाउनु लागेको, बान पनि बसाइसकेको छ सिस्नुको। यहाँ यसमाले चाहिँ 15 डिग्री खोर्सानी हाल्ने रे। कति डिग्री छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 वटा रहेछ। 22 डिग्री खोर्सानी हालेर आपा चाहिँ यहाँ चिठी ए रोटी हाल्दै हुनुहुन्छ।
अब मेरो कतियामा पनि लगाइदिनु स्टिल त हाल्नु दिन्छु।
हाम्रो चाहिँ अचार पिस्नु लागिरहेको छ यो चाहिँ चट्ट पारेर। भेराइटी खाले गाई चाहिँ अहिलेसम्म यो फिरफिरे बनाएको यो सिस्नो चलाउने माछा पुछ्रे फिरफिरे है। निस्मालाई चाहिँ मन परेन अरे यो। यस्तो मेहनत लाग्यो है, 1 घन्टा टक्कै लागेको यसलाई फिरफिरे बनाउनु।
मन पऱ्यो।
डह्रो हुन्छ कि यो फेरि हेर्नु है, ठ्याक्कसँगले मालिङ्गोको यो उदो उदो चट्ट काटेर यहाँ माथि फिरफिरे चाहिँ माछा पिस्रे फिरफिरे सिस्नुलाई यसो फिर्के लाउनु। निस्माले अचार पिस्दैछ।
कलिलो भेन्डा छ
भ्यान्डा चाहिँ कलिलो छ है, फेरि हजुरहरूलाई मन नपर्न सक्छ, तर मिठै हुन्छ अचार बनाएपछि चाहिँ। सक्नुहुन्छ। ल जाऊ,
एउटा चाहिँ भरेर राख्नु पऱ्यो।
ल ल ल, अचार है गाइस, सिस्नुसँग अचार भएन भने चाहिँ खल्लो हुन्छ फेरि। त्यहाँबाट पानी उम्लियो जस्तो छ।
छैन, सरी।
ल गाइस अचार
आज त कस्तो दामी भट्ट्यो त।
यो चाहिँ हामी यो लसुन हाल्नु लागेको, यसपालि चाहिँ लसुन पनि हाल्छौँ चट्ट।
आगो हुन्छ पिरालु पनि हाल्छु।
अब यहाँ हाम्रो बान पनि उम्लिसकेको छ। अब हामी चाहिँ सिस्नु पकाउनु लागेको छौँ है त।
यो चाहिँ के ल्याउन आएको उता जाउँ। सिस्नु हो कि भात हो कि?
माछा पिस्दै फेरि चट्ट लगाएर होइन त, कस्तो ठिक छैन भन्छ अनि त्यस्तो दामी छ,
अझै लेकिन पिरा ल्याइदेऊ कपाललाई।
उता जाऊ उता चिल्छ है। के के गर्ने र उसलाई पनि चाहियो ल
बोटुको ल्याउनु जाँदैछ।
धेरको हुन्छ कि।
होस् न अब खाउँ। बाकुले
बाकुलो हुन्छ, भात जस्तो हुँदैन त्यो।
बाकुले खानु मिठो हुन्छ होला। ए लगाइदिने रे कोप्पा सिस्नु।
हे भगवान्, ल
ए भगवान,
ए सिलोको राख्ने ठाउँ एउटा ढुङ्गा त्यहाँ बनाउनु पर्नेछ। भाँडा सानो भयो, कराईमा मिठो हुँदैन भन्नुभयो।
कराईमा अलिक मिठो हुँदैन, भाँडामा जस्तो अझै बुछालेको मिठो हुन्छ।
माटोको पुछाले किन्नुपर्ने है,
पाउँछ त्यो किन्नु, माटोको भुछाले ल्याउनु मन लागेको छ मलाई,
खै
तर उमा पाउँदो है।
दिक्क माने
बजारमा ल्याउनु चाहिँ छोडेछ अचेल। ऊ रक्सी पार्ने थपेनीहरू फुङ्गाहरू ल्याउनु चाहिँ छोडेछ माटो।
त्यो पान्दाहरूमा पाइन्छ
अर्डर गरेर ल्याएको छु।
पान्दाहरू चाहिँ
र त्यो गाडी
ल गाइस, आपाले यसरी सिस्नु बनाउँदै हुनुहुन्छ है त। चट्ट परेर आज कति बज्यो? ओ 11 बजिसकेको छ। 11 मात्रै होइन, 11:30 ठ्याक्कै।
अब पानी ओछार्नु तपाईँ, म घाँस काट्छु। पानी ओछार्नु तपाईँ, म घाँस ओछार्छु, घाँस काट्छु। कि तलतिर जाने बोलाएको त छैन। त बोलायो भने जाने त भन्ने थियो कि। छोड न, हात्ती फाटिसक्यो, पातलो बनाइसकेको छैन। छोरी
आज के गर्दैछ? आज पासो थाप्दैछ आज त
ल हाल लगाइ चाहिँ हामीले लसुन पनि हाल्यौँ है पिसेर चट्ट।
म पिठो ल्याउँछु है।
पिठो हालेको छैन। यहाँ छ अचार, हाम्रो अचार हो क्या। सिस्नु चाहिँ बाकुलो भगाइ चाहिँ अझै उब्रिरहेछ सिस्नु, भाँडा सानो भएर।
आज त आपाले नि
थपेर खानुपर्छ।
पस्किनुहुन्छ, आपाले नि होला। खै म बनाइदिन्छु।
म पस्किन्छ कहाँ पस्किन्छ नि,
ठिकै हो यो।
ल थोरै पिठो यसरी हाल्नुपर्छ।
यो चाहिँ दाउनी भन्नु
दाउनी कुन
ल्याइदिन्छु होइन। यसो गर्नु है, हेर्नु त, यस्तो गर्नु। अलिक लामो भइसक्यो, एकछिन म पुऱ्याइदिन्छु। अलिकति खै त यतिकै छैन।
भएको नुन चाखन
यहाँ
भयो।
काँडा मऱ्यो कि
कुन मन्दिरमा लगाइ चाहिँ हाम्रो सबै पाक्यो, अब खानु बाँकी है त। अब हामी चाहिँ भात पस्किनु लाग्यौँ है त।
तिम्रो पाएको
के भन्छ भने
खानाहरू पाएको थिएन।
ख्याप्ले भात र सिस्नु
राम राम राम
क खान्की गाइज, क खान्की नेपाली अर्ग्यानिक खान्की। अझ नेपाली अर्ग्यानिकलाई चाहिँ बनाउनलाई ढिँडो खाएको भए दामी हुन्थ्यो होला।
बिचरा
ढिँडो र सिस्नु चाहिँ खाएको छैन मैले चाहिँ। अब हामी पस्किन थाल्यौँ।
पुरा हात
मरेको मान्छेले यस्तो हाल्छ क्या, यस्तो। गाइज हामीले भात पस्क्यौँ, अब सिस्नो हाल्छौँ है त।
सिस्नो त
पानीहरू के भन्छ
बहुत सल्लाह यसो गऱ्यौँ हुन्छ। छोरी मिलेर बस्ने यसो
तिम्रो कुन भएको चिन्छौ?
चिन्छ पता
ओहो,
बाउलाई यसो गरौँ।
आमेको त त्यो पल्लो होला, त्यो अचार धेर हुन्छ। त्यो डुकु खाऊ,
डुक्को छोरीको फेभरेट है फेरि,
डुकु मिठो हुन्छ।
छोरीको डाँख्ला फेभरेट है गाइज फेरि।
है
आहा
दिनु खिरीमा होइन है छोरी। ल
छोपमा कस्तो हो? चाने हो त्यही
चैसा हिसिके हाँसो हा बुझिहाल्छ।
चाने भने
ल के खाने डाँख्ला खाइदेऊ त,
उसलाई चिलाउनु थाल्यो। लु खाऊ डाक्टर डुकु म पनि खान्छु, म पनि खान्छु। सुवा
पिरो छैन नि।
सुवा भएको छैन,
ल छिटो खाऊ न डाँख्ला।
यता नडल्नु क्या चिलाउँछ।
डाँख्ला डाँख्ला चोर
उसलाई डुकु मनपर्छ,
सरी भन्नु सरी,
उसलाई डुकु पो मनपर्छ।
कस्तो अचारै पुग्दैन हौ। किन यसो सिस्नो खाँदा जिउ चिलाउँछ है, यो चिलाउनु गनाउनु थाल्नु।
चिलाउँछ क्या त्यो डल्छ अनि नडली खानु। पोखी खानु
यहाँ चाहिँ खाने भए छिटो खाऊ है।
डुकु
यस्तो गर्दै खाने।
डुकु मिठो भयो।
ओइ हातमा टकटक।
उतै दल्नु।
न चिलाउँदैन। लौ भोक पो लाग्छ होला मलाई त।
खै त छोरीले खाएको देखिएन है, मैले खाएको।
हात बनाउँदै ठिक
चिलो क्या सिस्नुले होइन,
काँडा गाडी
सिस्नु दल्यो क्या। लगाइ चाहिँ अब म पनि यसो लिन थालेँ है त। आपाले पकाएको सिस्नु र भात सिस्नुलाई झड्याप झड्याप है त। यो त फेरि फेभरेट हो डाक्ला। अचार घोल्ने यसरी यसरी।
एकछिन।
अरू चाहिँ त्यस्तै हो, मिठो भएछ सिस्नु भात चाहिँ होइन। डाक्ला खाने?
छिटो खाऊ छिटो। अहिले भेगाले हट्छ, अहिले भेगाले हट्छ।
यसरी खाने हो कि? खाऊ खाऊ। यो रुख भेन्टाको अचार, सिस्नु भात फेभरेट, हामी सबैको फेभरेट हो घरको।
बुझ्यो? छिटो। लायो छिटो।
गाइस खाना खाइसक्यौँ हामीले चाहिँ। अनि त्यसपछि म चाहिँ हतार हतार गाउँतिर जाँदैछु, थोरै काम परेर। अनि खाने बित्तिकै कुद्दैछु म चाहिँ। त्यही हो आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मौसम पनि आज चाहिँ निकै नै राम्रो छ, कतै कुहिरोको दाग छैन, देख्न सक्नुहुन्छ। घाम चाहिँ यहाँ आइसकेको छ है त। ल गाइस म घर झर्दैछु, हतार हतार छ, सो छुटिराखौँ है त आजको भिडियोमा चाहिँ। Bye bye.